रवि लामिछानेलाई पक्राउ गर्न गएको प्रहरी खाली हात किन फर्कियो?
मैले केही बिनाएको पनि छैन, म डराएको पनि छैन। लैजानुहोस्, म तयार छु। अन्याय गर्न पाइँदैन, लैजानुहोस्, म तयार छु। षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन। कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिर्के लगाएर।
दुर्गा प्रसाईको नागरिक बचाउ अभियानले सोमबारदेखि देशैभर भीषण आन्दोलन गर्दै रवि लामिछाने दुर्गा प्रसाई अन्तिम निशानामा बालेन शाहलाई पक्राउ गर्ने मिडियामा गाईगुई हल्ला सुनिएको छ। न्युयोर्कबाट आँखा नसन्काउनुस्, बसेर कुरा गरौँ, म रुम मिलाउँछु, रवि लामिछाने। पक्राउ तयारीपछि रवि लामिछाने कानुनी परामर्शमा। गगनप्रति सङ्केत गर्दै रविले भने, कसैको राजनीति बचाइदिन म बलिको बोको बन्नुपर्ने। समर्थकको आडमा शालिग्राम प्रकरण अनुकूल बनाएका रविलाई सहकारी प्रकरण फाप्ला। यी र यस्तै विषयमा आज हामी चर्चा गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहकारी पीडितको मुद्दामा न्याय दिलाउने वास्तविक चाहना भए छलफलमा आउन आह्वान गरेका छन्। आइतबार राति सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै लामिछानेले प्रधानमन्त्रीलाई न्युयोर्कबाट फर्केर छलफलमा बस्न आह्वान गरेका हुन्। लामिछानेले भने, न्युयोर्कबाट आँखा नसन्काउनुस् प्रधानमन्त्रीज्यू, फर्केर आउनुस्, बसेर कुरा गरौँ। सहकारी पीडितलाई न्याय दिने नियत भए म रुम मिलाउँछु, बिचौलियाको घर चाहिन्न, बाँकी भोलि। आइतबार गोर्खा मिडिया ग्रुपका सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी सहकारी बचत अपचलन प्रकरणमा पक्राउ परेपछि लामिछानेको सम्भावित गिरफ्तारीको खबरले पार्टीभित्र ठूलो हलचल मचिएको थियो। त्यसपछि वनस्थली स्थित पार्टी कार्यालयमा नेताहरू आन्तरिक छलफलमा जुटेका थिए। छलफलपछि केन्द्रीय कार्यालयमा उपस्थित कार्यकर्तालाई सम्बोधन गर्दै लामिछानेले आफूलाई जेल पठाउने निर्णयको प्रतिवाद गर्ने घोषणा गरेका थिए। उनले आफ्नो विरुद्ध राजनीतिक प्रतिशोध साध्न खोजिएको आरोप समेत लगाए। सभापति लामिछानेले सहकारी ठगी प्रकरणमा आफू संलग्न नरहेको प्रमाणित भइसकेको भए पनि सरकारले ट्रायल गर्न खोजेको आरोप लगाएका थिए। उनको सोही आक्रोश स्ट्याटस मार्फत सामाजिक सञ्जालमा देखिएको हो। सहकारी ठगी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउको तयारीपछि पार्टी कार्यालयमा कानुनी परामर्श जारी रहेको पनि बताइएको छ। रासोपाका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले सरकारले नयाँ अभिव्यक्ति र नयाँ शक्तिलाई दबाउन खोजेको भन्दै सभापतिमाथि ज्यादती गर्न खोजेको बताएका हुन्। सरकारले ज्यादती गरिरहेको छ, तपाईँहरू सबैलाई धन्यवाद। यति छोटो सूचनामा यतिका साथीहरू यहाँ आउनुभयो। पार्टी कार्यालय वनस्थलीमा जम्मा भएका कार्यकर्तालाई धन्यवाद दिँदै उनले भने, हामी अहिले कानुनी परामर्शमै छौँ, सरकारलाई यसबारे निर्णय सच्याउन आग्रह गर्दछौँ। रासोपाका उपसभापति समेत रहेका डीपी अर्यालले पनि यस खाले गतिविधि रोकेर अघि बढ्न सरकारलाई आग्रह गरे। आइतबार साँझ पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको बैठकले सभापति लामिछानेलाई पक्राउ गर्ने कदमको प्रतिवाद गर्ने जनाएको छ। बैठकपछि पार्टी उपसभापति डीपी अर्यालले सरकारले मिडिया ट्रायल गरिरहेको आरोप समेत लगाएका छन्। हामी सकेसम्म सुसंस्कृत राजनीतिबाट प्रतिवाद गर्छौँ, उनले भने। प्रहरीले भने सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिए लगत्तै लामिछानेलाई पक्राउको तयारी गरिएको छ। प्रहरी उच्च स्रोतका अनुसार गृहको निर्देशनपछि लामिछानेलाई पक्राउ गर्न लागि हो। संसदमा पेश भएको छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्री परिषद निर्णय आएसँगै गृह मन्त्रालयले यसबारे आवश्यक कारबाही अघि बढाउन प्रहरीलाई निर्देशन दिएको थियो। सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशी पनि पक्राउ परिसकेका छन्।
उनी गोर्खा मिडिया नेटवर्कका सञ्चालक पनि हुन्। त्यस्तै उनका साझेदार जीवी राई भने फरार छन्। लामिछाने तत्कालीन समयमा गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशक थिए। संसदीय छानबिन समितिले छानबिनमाथि गोर्खा मिडिया नेटवर्कमा सहकारी मार्फत आएको रकम अपचलन गरेको पाइएको भन्दै कारबाहीको सिफारिस पनि गरेको छ। अहिले रासोपाको केन्द्रीय कार्यालयमा नेता कार्यकर्ताहरूको भिड ठूलो छ। वनस्थलीस्थित कार्यालयमा नेता कार्यकर्ताले अहिले पनि लामिछानेको पक्षमा नाराबाजी गरिरहेका छन्। गगनप्रति सङ्केत गर्दै रवि लामिछानेले भने, कसैको राजनीति बचाइदिन म बलिको बोको बन्नुपर्ने हो। रासोपा सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई लक्षित गर्दै टिप्पणी गरेका छन्। उनले गगनको राजनीतिक भविष्य जोगाउन आफूलाई प्रतिशोध साधिएको बताए। पार्टी कार्यालयमा सञ्चारकर्मी र समर्थकहरूसँग बोल्दै उनले मिडिया ट्रायल गरेर आफूलाई सक्दै नसक्ने समेत बताएका छन्। कसैको राजनीति बचाइदिन मलाई बलिको बोको बनाइयो, प्रतिशोध साधियो उनले भने। साथै उनले पञ्चायतकालीन राजनीति जस्तै सरकार अधिनायकवादतर्फ उन्मुख भएको बताए। साथै उनले अनुसन्धानमा सहयोग गर्ने भन्दै थपे, हामीले कुनै अराजनीतिक क्रियाकलाप गरेका छैनौँ, हामीले केही बिराएका छैनौँ, भर्खरै आएको दलसँग किन यति डराएको? उनले सरकारले केही नभने पनि निर्धक्क हुने अवस्था नभएको र आफूलाई झुक्क्याएर छक्काउन जरुरी नभएको पनि उल्लेख गरे। उनले प्रतिवेदनको सहकारी घोटालामा आफ्नो संलग्नता कुनै पनि ढङ्गबाट आफ्नो सहभागिता नभएको उल्लेख गरे। यिनको ध्यान रविलाई जेल हाल्नेमा छ उनले भने। नागरिक बचाउ महाअभियानले सोमबारदेखि देशभर आन्दोलन गर्ने तयारी। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले सोमबारदेखि देशभर चरणबद्ध आन्दोलन गर्ने भएको छ। पक्राउ परेपछि सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिँदै मेडिकल व्यवसायी दुर्गा प्रसाई आफ्ना साथीहरूमाथि भएको हिंसाको विरुद्ध सोमबारदेखि नै देशभर चरणबद्ध आन्दोलन गर्ने गरी तयारी भइरहेको जानकारी दिए। प्रसाईलाई साइबर ब्युरोले आइतबार भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको हो। उनी विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत साइबर ब्युरोमा जाहेरी दर्ता भएको छ। उनले लेखेका छन्, यो देशका नागरिकलाई राज्यले गरेको अपमान, देशमा व्याप्त भ्रष्टाचार, गरिबी, महँगीका विरुद्ध सहकारी र लघुवित्त पीडित नागरिकको पक्षमा आवाज उठाउँदा सामन्त केपी सरकारले झुटो मुद्दा लगाई मलाई पक्राउ गरेर साइबर ब्युरो वीर अस्पताल हुँदै अहिले सम्मानित जिल्ला अदालतमा ल्याएको छ। म अदालतमा रहँदै मैले थाहा पाएको छु, हाम्रो अभियानका 300 भन्दा धेरै अभियन्ता साथीहरूको घरमा प्रहरी गई धरपकड गर्ने, खानतलासी गर्ने, धम्क्याउने जस्ता गतिविधि गरिरहेको छ। उनले आफ्ना अभियन्तालाई सामान्य मात्र क्षति पुग्यो भने त्यसको मूल्य महँगो पर्ने चेतावनी दिएका छन्। आन्दोलनको स्वरूप र कार्यक्रम छिट्टै सार्वजनिक गरिने उनले जानकारी दिए। समर्थकको आडमा शालिग्राम प्रकरण अनुकूल बनाएका रविलाई सहकारी प्रकरण फाप्ला। शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा प्रहरीले जाहेरी परेको बेलामा रवि लामिछाने न्युज 24मा कार्यक्रम सञ्चालक थिए। उनकै टिमका सदस्य पुडासैनी चितवन गएर एक होटलमा रविसहितको टिमको कारण आत्महत्या गर्न बाध्य भएको भिडियो बनाएर आत्महत्या गरेका थिए। प्रहरीमा रविसहित उनको कार्यक्रममा अन्य सदस्य विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी परेपछि रविले आफ्नो पक्षमा माहौल बनाउन निरन्तर आफ्नै कार्यक्रम प्रयोग गरिरहे। अदालतबाट पक्राउ आदेश जारी भइसकेको अवस्थामा पनि उनले आफ्नो कार्यक्रमको लोकप्रियतालाई आफू विरुद्ध दर्ता भएको जाहेरीलाई कमजोर बनाउन प्रयोग गरेपछि प्रहरी टेलिभिजनको कार्यालयभित्रै प्रवेश गरेर उनलाई पक्राउ गरेको थियो। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय समितिले व्यक्तिगत रूपमा सहकारीको रकम अपचलनमा रविको संलग्नता नभए पनि गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशकको रूपमा भने संलग्न रहेको भन्दै कारवाही गर्न सिफारिस सहितको प्रतिवेदन बुझायो। मन्त्री परिषद बैठक बसेर प्रतिवेदन कार्यान्वयन गर्न 4 मन्त्रालयमा प्रतिवेदन पठाएपछि आइतबार गृह मन्त्रालयले प्रहरीलाई प्रतिवेदनको अनुसन्धान गर्न सिफारिस गरेकाहरूलाई पक्राउ गर्न निर्देशन दिए लगत्तै गोर्खा मिडिया प्रणालीका सञ्चालक छविलाल जोशी पक्राउ परे। प्रतिवेदनमा जोशीसँगै गोर्खा मिडियाका अध्यक्ष जीबी राई र रविमाथि समेत छानबिन र कारबाहीको सिफारिस छ। जीबी फरार छन्। छविलाल पक्राउ परेसँगै आफू पनि पक्राउ पर्न सक्ने जोखिम देखेर रविले वाट्सएपबाट पार्टी नेता तथा कार्यकर्तालाई पार्टी कार्यालयमा भेला हुन निर्देशन जारी गराए अनि सहकारीको रकम अपचलनमा आफू संलग्न नरहेको तर सरकारले षड्यन्त्र गरिरहेको भन्दै उही पुरानै शैलीमा आफ्नो बचाउको प्रयास गरे। रवि कार्यक्रम सञ्चालकबाट चौथो ठुलो दलको सभापति भइसके पनि शैली भने उही कार्यक्रम सञ्चालककै देखियो, तर आइतबार उनको स्वर र अनुहारको भावले तालमेल भने मिलेको देखिएन। उनी हताश अनि डराएको देखिन्थे। बेला बखत आफू नडराएको र अनुसन्धानमा सघाउन तयार रहेको पनि बताउँथे अनि अर्कोतिर यो सरकारको भर छैन, अलर्ट रहनु भन्दै पार्टी कार्यकर्तालाई आफ्नो सुरक्षा गर्न पनि आग्रह गर्थे। उनले हिम्मत भए आएर पक्राउ गर्न पनि भन्थे अनि सरकार अधिनायकवादतिर लागेको आरोप समेत लगाउँथे। उनले बुद्ध पक्राउ पुर्जी जारी नभएको भनेको तर सरकारको भर नभएको भनिरहेका थिए। विभिन्न सहकारीको 60 करोड बढी रकम अवैध रूपमा गोर्खा मिडियामा ल्याएर खर्च गरेको बारे संसदीय छानबिन समितिले प्रतिवेदनमै नाम किटे पनि उनले आइतबार पनि संसदीय समितिले छानबिन गरेर सफाई दिएको तर सरकार नयाँ दलसँग डराएर षड्यन्त्रमा लागेको दावी गरिरहे। संसदीय समितिको प्रतिवेदनको आधारमा मिडिया समाचार बनिरहेको छ, तर उनले त्यसलाई पनि हेडलाइन बनाएर ट्रायल गरेको भन्दै मिडियाको आलोचना गरे। प्रधानमन्त्री केपी ओलीदेखि प्रहरी महानिरीक्षकसम्मले आफू सहकारीको रकम अपचलनमा संलग्न नरहेको बताइसक्दा पनि षड्यन्त्र भइरहेको भन्दै उनले के नयाँ तथ्य आयो र पक्राउको तयारी गरेको भन्दै प्रश्न समेत गरेका थिए। पहिलो पक्राउले शक्ति आर्जन, दोस्रो के होला? आत्महत्या ध्रुवसानको अभियोग रवि जिल्ला प्रहरी कार्यालय चितवनको हिरासतमा हुँदा बाहिर उनको पक्षमा नाराबाजी र प्रदर्शन भइरहेका थिए। शालिग्रामको मृत्युले अगाडि गरेको कन्फेसन र आरोप निकै गम्भीर थिए। मृत्यु अगाडिको स्टेटमेन्टलाई अदालतमा निकै बलियो प्रमाण मान्न सकिन्छ, तर प्रहरीको अनुसन्धानकै चरणमा रविमाथिको अनुसन्धान प्रभावित पार्ने गरी प्रदर्शनहरू भए। रवि धरौटीमा छुटे तर शर्तसहित यस घटनाबारे केही नबोल्ने अनि कार्यक्रम पनि नबनाउने लगायतका शर्तमा अदालतबाट उनी धरौटीमा छुटेका थिए। धरौटीमा छुटेपछि चितवनमा जुन सभा भयो उनको राजनीतिक महत्त्वाकांक्षा जगाउने प्रमुख घटना त्यही बन्यो। पछि उनले अदालतबाट सफाई पनि पाए। अहिले सहकारीको रकम अपचलनमा पनि संसदीय समितिले गोर्खा मिडियाको प्रबन्ध निर्देशकको रूपमा उनको संलग्नताको प्रमाणसहित प्रतिवेदन बुझाएको छ। तर उनी अनि रासोपाका नेताहरू प्रतिवेदनले रविलाई सफाई दिएको भन्दै मिथ्या सूचना फैलाएन सक्रिय भएको समेत विभिन्न न्युजहरू आएका छन्। व्यक्ति रवि लामिछाने सहकारीको रकम अपचलनमा संलग्न छैनन्, तर गोर्खा मिडियाको प्रबन्ध निर्देशकको रूपमा उनी संलग्न छन् भनेर संसदीय समितिको सभापतिले लिएको टेलिभिजन अन्तर्वार्ताको आफू अनुकूल क्लिप सामाजिक सञ्जालमा राखेर रविले क्लिनचिट पाएको भ्रम सर्न पार्टी नेता र शुभेच्छुकहरू निकै सक्रिय भए भनेर आलोचना समेत भएको छ। रवि अनि रासोपाको उद्देश्य सरकारको पक्राउको चरणमा जानुभन्दा अगाडि नै दबाब बढाउने रणनीति देखिए जस्तै उनी आरोपबारे अदालतमा पेश गर्ने तयारीमा देखिएनन्। आकस्मात गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी पक्राउ परे। उनी गोर्खा मिडिया प्रणालीको रकम लेनदेन लगायतमा संलग्न देखिएका थिएनन्। रविको नाम सहकारीबाट ऋण लिएको सूचीमा पनि छ। सञ्चालक समेत भएको आधारमा छवि पक्राउ परेकाले प्रबन्ध निर्देशकका रूपमा कम्पनीको आर्थिक कारोबारमा समेत प्रत्यक्ष संलग्न देखिएका रवि पक्राउ पर्ने सम्भावना थियो नै। सोही अनुसार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तयारी पनि गरेको थियो। पक्राउ पर्ने भएले उनले वाट्सएपबाट निर्देशन जारी गरेर पार्टी नेता तथा कार्यकर्तालाई पार्टी कार्यालयमा भेला पारे। प्रहरीलाई पक्राउबाट ब्याक गराउन उनले बनाएको रणनीति काम लाग्यो। प्रहरी तत्काल पक्राउ नगर्ने रणनीतिमा लाग्यो। रविले पक्राउ पुर्जी जारी भएको छैन भन्छ, तर विश्वास छैन भन्ने आफ्नो पक्षमा लाग्न पार्टी कार्यकर्तालाई निर्देशन दिए। उनले भने, म डराएको छैन, तर पार्टी कार्यालयमा कार्यकर्ता भेला पारेर आफूभित्र बस्ने रणनीतिले उनी कति डराएका छन् भन्ने देखियो नै। उनले अन्तमा न्यायको पक्षमा लाग्न भन्दै सर्वसाधारणलाई आफ्नो पक्षमा उभिन आग्रह गरे। उनी आफ्नो पक्षमा उही चितवनको माहौल बनाउने नीतिमा देखिए। उनले जति दबाब बढाए पनि प्रहरी उनको पक्राउको तयारीमा देखिन्छ। पहिलो पक्राउको घटना उनलाई फापो पनि, तर दोस्रो पक्राउको घटना पनि उसै गरी फाप्ला र। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिएर खबर बुलेटिन टिभीसँग जोडिन नभुल्नुहोला। जय नेपाल, जय युवा।